यो ठाउँको नाम चाहिँ रमाइलो डाँडा रे है। तपाईँहरूलाई चाहिँ म यो देखाइदिन आएको कि यहाँ ट्याक्क। आम्मा, हेर्नु है। Hello guys, welcome to my new video है। सबैजना सन्चै आरामै हुनुपर्छ होला। म पनि यहाँ सन्चै छु कि है। सन्चो त के भन्ने, यहाँ टुटुलो उठ्यो मेरो है। आज चाहिँ मैले लगभग कति दिनपछि भनेपछि ठ्याक्क सायद 13-14 दिनपछि भ्लग गर्दैछु म चाहिँ है। अनि यस्तो छ मेरो यहाँ रुमको हालत चाहिँ, यहाँ बेहाल भएर बसिरहेको कि है। अनि बाहिर पनि मौसम यस्तो छ कि आज चाहिँ पुरै हुस्सु हुस्सु आहा है। पानी चाहिँ परिरहेको, बिहानदेखि पानी चाहिँ परिरहेको थियो कि है। अनि यहाँ गोप्रो सोप्रो सेट हान्यो है। अब चाहिँ एकछिन बेसरतिर जानुपर्ने हुन्छ कि। यहाँ मेरो बाइकको त्यो किलोमिटरको तार आएको कि, त्यो एउटा मिटर हुन्छ नि मिटर, त्यो स्पिडोमिटर हो कि के को तार आएको कि है। मेरो चाहिँ त्यो बिग्रिया बिग्रै हुन्छ कि है। त्यो खोइ के भएर, पानी पसेर हो कि के भएर हो, त्यो बिग्रिया बिग्रै हुन्छ है। त्यो भएर आज पनि फेरि काठमाडौँबाट आइसक्यो त्यहाँ बेसरमा लिन जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ यो टुटुलो चाहिँ यस्तो दिमाग खराब गऱ्यो कि त तेरिका, कस्तो कस्तो देख्यो कि आज मलाई यो टुटुलोले गर्दा कि। हेर्नु न, यो हाँसै लाग्दो देखियो कि यो टुटुलोले यार, छ्या।
डिप्रेशन।
ला झ्याउ लाग्ने यस्तो भइदियो नि त। अरू त त्यही नै हो, अब एकैचोटि मोटो भ्लगमा भेट्नुपर्ने हुन्छ है त। बाइक चाहिँ यहाँ कोल्ड स्टार्ट हुँदैछ कि मेरो है। यो निधारले चाहिँ समस्या बनायो कि टुटुलको उठेर के। पन्चर सन्चर लगाइदिउँ अनि बेसरतिर गइदिइहालौँ है त। के गर्नु, गाह्रो छ जिन्दगी है। डट बाइक भएपछि के के बिग्रियो, के के बिग्रियो हो। मैले भनेको चाहिँ है, यो किलोमिटरको तार हो के। अब ठ्याक्कै यो नयाँ हाल्ने बेलामा चाहिँ यहाँनिर टेप सेप हालेर हाल भाइ भनिरहेको थियो मलाई, त्यस्तै गर्नु पऱ्यो अब चाहिँ। ल जानुपर्छ। यो चाहिँ हाम्रो फर्निचर हो फेरि है, फर्निचरमा काम हुँदैछ अहिले। गयो बाबा, म पनि गएँ है। ल मेरो दुइटै सक लिक खाएको थियो कि अस्तिको रेसमा, अनि त्यहाँदेखि मैले सक बनाएको थिएँ, तर अलिकति कस्तो कस्तो भयो कि, मतलब अलिकति कम्फोर्टेबल भएन भनौँ न। सक खेल्न त खेले, नखेलेको होइन, खेल्न चाहिँ खेले सक, तर अलिकति भने जस्तो भएन कि मेरो वेट अनुसार। यसमा त्यो के भन्छ त्यसलाई, त्यो ओइल, सकको ओइल हुन्छ नि, सकको ओइल, त्यो चाहिँ हल्का मिलेको छैन जस्तो लाग्यो कि मलाई। सकको ओइलको लेभल चाहिँ त्यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। अब एक दिन हाम्रो यहाँ रोशन दाइनीहरू गएर है, अस्ति पनि ठ्याक्क दाइले अड्कालेर हालिदिनु भएको थियो कि है। अनि फेरि महँगो ओइल फालिदिनु हुन्न भाइ, म यसलाई मिलाएर हालिदिन्छु भनेको थियो, अनि त्यसरी नै हालिदिएको थियो रोशन दाइले चाहिँ। अहिले चाहिँ अलिअलि भने नि खेले, पहिला चाहिँ खेल्थेन, अहिले चाहिँ खेले भनौँ, तर हल्का फुल्का अझै लेभल मिलाएर हाल्नु हो। यो सक फुल्ली सफ्टमा हुँदाखेरि अलिक राम्रोसँग खेला छैन कि। ल त्यही नै हो, अब तलतिर गएर भेट्नुपर्छ है त। मेरो बाइकमा एउटा प्रब्लम आएको के, के भन्छ यो यार, अस्ति यहाँ तलको यो एउटा वायरिङ चुड्डेको थियो कि, त्यहाँदेखि यो बाइक अस्ति मैले भन्न नि बिर्सेँ कि उता ग्यारेजमा। तेरिका त्यो बटार्दाखेरि भुर्र गरिदिन्छ कि, त्यो पेट्रोल चाबी अफ हुन्छ नि, जस्तै चाबी अफ भयो जस्तो गरिदिन्छ क्या। ऊ हेर्नु न यो, ऊ बन्द भइहाल्यो नि। के भयो यार यस्तो? यो कतै फेरि तार चुड्डिन लाग्यो जस्तो लाग्यो मलाई त यार। यो त जस्तै कि यो पेट्रोल अफ भयो कि है, यो पेट्रोल अफ भयो कि यो चाबी अन अफ भयो कि यो आफै के, यो दुइटामा चाहिँ एउटा हो के यसको। किनभने यो बाइक त एफआई हो नि त, यसको त पुरै वायरिङ सिस्टम हो नि त। पेट्रोल पनि तार चुट्यो भने त यसको त पेट्रोल सप्लाई नै हुन्न, त्यही भएर नि हो कि एउटा त। अस्ति म बेसरमा त्यही भएर अड्क्यो नि त आधी घन्टा जति, अनि यताउता गरेर थाहा पाएँ बल्ल तार चुट्या रहेछ भनेर है। कतै कतै लङ टुर हिँड्दाखेरि यस्तो भयो भने त टेन्सन हुन्छ कि फेरि, त्यही भएर नि हो अलिकति कस्तो कस्तो लाग्यो मलाई है। नबिग्रिए त हुन्थ्यो। म अब 10-12 दिनपछि अब यसो टुर हिँड्ने विचार गरेको के है, बिग्रियो भने त टेन्सन हुन्छ कि फेरि। ल यो ठाउँको नाम चाहिँ रमाइलो डाँडा रे है। तपाईँहरूलाई चाहिँ म यो देखाइदिन आएको कि यहाँ ट्याक्क। आम्मा हेर्नु है, पहिला चाहिँ यहाँ केही थिएन कि है, अहिले चाहिँ ठ्याक्कै यस्तो कुर्सी सुर्सी राखेर झन्डा राखेर है। ल यो बाइकले किन ल्याक हाने हो नि, म चाहिँ यो देखाइदिन आएको कि तपाईँहरूलाई यो के कस्तो रहेछ भनेर के है, कसैले देखेको छैन होला नि त है, त्यही भएर यसो देखाइदिउँ भनेर यताबाट आइदिएको। म चाहिँ यहाँ अहिले दलाल आइसकेको छु कि है।
यहाँ चाहिँ यो झर्ना कत्रो भएछ भन्ने कुरा हिजो त आमामा डेन्जी ठुलो भएको थियो कि यो झर्ना के है। मान्छे त तर टन्नै रहेछ क्या, तर हिजो अस्तिको जस्तो चाहिँ छैन मान्छेहरू यहाँ अहिले, किनभने यहाँ अलिकति डरका माहौल छ, डरका माहौल होइन त। वाटरफल चाहिँ बवाल छ कि है। यो वाटरफल चाहिँ ठ्याक्कै हाम्रो गाउँतिरबाट आयो कि यो वाटरफल चाहिँ। अनि मेन कुरा चाहिँ किन डरका माहौल छ भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ अस्ति यो झर्नादेखि उता साइडमा चाहिँ एउटा मान्छे मारेर फालेछ कि अस्ति, त्यही भएर चाहिँ यहाँतिर अहिले मान्छेहरू खासै आएको छैन कि, नत्र योभन्दा अगाडि चाहिँ मान्छेहरू टन्नै आइरहेको थियो कि है, तर अहिले चाहिँ मान्छेहरू चाहिँ खासै आएको छैन कि। अनि त्यही कुरामा यहाँ मर्स्याङ्दी पनि अहिले खतरा बढिरहेको छ कि, दिनदिनै पानी परे परेछ। उ त्यो डाँडा साइडतिर नि मजाले पानी परिरहेको कि है। मलाई चाहिँ है एकचोटि चाहिँ उ त्यो पुलमा चाहिँ जान मन लाग्यो ड्रोन सट हान्नलाई, कस्तो हुन्छ होला त है ड्रोन सट हान्ने बेलामा त्यो पुलमा, तर लास्ट डर हुन्छ होला। अहिले त जहाँ सुकेको खोला बढेको कि, त्यही भएर जहाँ पाए त्यहीँ हिँड्नु न अहिले वन बनाइ बाढी आएर बगाएर लान्छ यार। मेरो सुमिन गुरुङ दाइ, सुमिन गुरुङ। ए बाइकको तार बिग्रे बिग्रै हुन्छ होला, जान्छ कि देखा मात्रै खोइ नम्बर हेर्नुपर्छ पहिला।
ए नि है।
अँ यही हो, यही हो। म त लास्ट धन्नै बिर्सेन नि यो ठाउँ के, म त यो कडो कस्तो देखेर चिनेको क्या अगाडिपट्टिको क्या। के गर्नु पर्दैन है अरू सानो सानो हुन्छ ल। ल सामान चाहिँ यही नै हो है, जानुपर्छ अब ग्यारेजतिर। तार चाहिँ यही हो कि है, बिग्रेको तार चाहिँ फेरि यो हो। अब जोड्ने बेलामा चाहिँ टेप सेप मजाले टालेर जोड्नु पऱ्यो कि। ल हाम्रो यहाँ फुकाल्दैछ अहिले चाहिँ है, पुरा हेडलाइट सेडलाइट सब फुकाल्नु पर्ने हुन्छ कि फेरि यो तार जोड्नको लागि चाहिँ कि फेरि। के छ, ठिक छ नि है।
एकदम।
यसको फेरि कि त्यो उयो हुन्छ नि किलोमिटरको तारमा के, यसमा म्याग्नेट हुन्न कि फेरि, म्याग्नेट त्यति जोडिदिने मात्रै हो कि।
लक मात्रै भयो।
अँ म त अहिलेको हल्का नयाँ नयाँ टेक्निकहरू रहेछ है।
यो त पानी पानी छ यहाँ।
यसलाई के भन्छ रे यो डल्लोलाई? हाँ अँ के हो के हो यार, मैले बुझिनँ यहाँ। ल यो चाहिँ फुकालिसक्यो अहिले है, अब चाहिँ जोड्नु पर्ने हुन्छ होइन।
क्यालिबर हो क्या।
अँ क्यालिबर माया गरेर फुकाल है हेरे कि।
माया गरेर।
एकछिन घुमौँ कि भनेको त है, अब पानी परिहाल्यो, घर चाहिँ फर्किनु पर्यो। अब हेर्न सक्नुहुन्छ मिटर चाहिँ चल्यो अहिले है, नयाँ तार हाल्यो हो नि त है। गाह्रो छ तार फेर्दा फेर्दा हैरान भइसक्यो यहाँ। एउटा तार 3-4 हजारमा गइहाल्छ एउटा तार है, 3-4 हजार किलोमिटर गुड्न पाएन तार गइहाल्यो क्या। अनि फेरि नयाँ टायर हाल्नुपर्छ, गाह्रो। ए नयाँ टायर रे नयाँ टायर के भन्छ कस्तो मुखै लटपट्यो, फेरि नयाँ तार हाल्नुपर्छ तार है। मलाई चाहिँ बाइकमा फेरि अलिकति नि केही हुनुहुन्न क्या फेरि, त्यही भएर अलिकति कस्तो कस्तो खसखस बनाउँछ फेरि मलाई, त्यही भएर हो म यसो सामान छिटो छिटो हालिदिइहालेँ। मैले कति हो भनेपछि 3-4 दिन कुरेको सामानको लागि, मैले 3-4 दिन बाइकै चलाएन कि यो सामान नभएर। अहिले बाइक कति अहिले कति गुडेको बाइक है त्यो चाहिँ थाहा छैन मलाई, अहिले पछि हेर्नुपर्छ। नत्र अब सायद 13,000को सर्भिसिङ गरेँ क्या मैले बाइकको, कि 12,000को सर्भिसिङ गरेँ हो। अब नेक्स्ट टाइम अब 13,000को सर्भिसिङ गर्नुपर्छ अब 13,000मा। त्यही नै हो। अब यति भन्दै अब खाजा खान जानुपर्ने हुन्छ। खाजा पानी चाहिँ खतरा परेको क्या उता साइडतिर है। तेरिका पानी पऱ्यो पानी है, यो भकुन्डो एरियामा त लस्टै पानी पर्ने के। फेरि पानीको छिट्टा पर्ने बित्तिकै फेरि मेरो यो माइक बिग्रिहाल्छ कि है। अनि त्यही भएर मैले चाहिँ ग्लास लगाएर बसेको ग्लास है, के गर्नु गाह्रो छ। माइक बिग्रेपछि फेरि अब यहाँ 1500-2000को घाटा लाग्छ फेरि है, जिन्दगीमा गाह्रो छ। तेरिका पानी नै कति पर्न सक्यो त। अनि फेरि यो एरिया अहिले फेरि पानी बन्द भयो कि, उता साइडतिर फेरि पानी परेको थियो कि, अहिले फेरि यता पानी परेन। छिनछिनो मौसम चेन्ज हुने के, यता घाम लाग्यो फेरि अहिले घाम। अघि एकचोटि क्या टायर स्लिप भइदिइरह नि, हेर्नु त पुरा पानी नै पानी छ कि रोडमा। मलाई फेरि यस्तो पानी चलाउनु मन लाग्छ कि, ओइ हिलो लाग्यो क्या खुट्टामा। नेपालमा पनि यहाँ एथेनल कि के अरे दाइ, एथेनल भएकै आउँछ अरे पेट्रोल होइन।
खानु।
के हो यार बाइक त बिग्रिन्न नि है, है इन्डिया जस्तै होला फेरि टेन्सन होला। कति गयो, 400 गएछ पेट्रोल चाहिँ है। र नेपालमा पनि एथेनल भएकै आउँछ अरे है, गाह्रो छ जिन्दगीमा भनेपछि।
मैले के है अब इन्डियामा देखेको थिएँ नि त, त्यो पेट्रोलमा त्यो एथेनल हो कि के हो मिसाएको है, त्यो मिसाउनेवाला पेट्रोल के है। अनि दाइलाई यस्तो सोधेको त नेपालमा पनि त्यस्तै पेट्रोल आउँछ दाइ भनेर सोधेको त ल है, नेपालमा पनि सब त्यही मिक्स कट भएकोवाला पेट्रोल आउँदो रहेछ कि है। जस इन्डियामा चाहिँ मैले अस्ति भर्खरको न्युज हो कि धेरै ठाउँमा के है मान्छेहरू हो कि त्यो बाइकहरू गाडीहरू धेरै जस्तो मान्छेहरू सबको बिग्रिरहेको अरे के गाडी बाइकहरू है। अब नेपालमा पनि अब त्यस्तै पेट्रोल आएपछि त अब है नबिग्रिए त हुन्थ्यो है, बिग्रियो भने चाहिँ टेन्सन हुन्छ फेरि। ओए अफरोड हान्न चाहिँ बवाल मजा आउँछ कि आमा यार, डबल रोडमा त्यही माथि है। तेरिका म फेरि माथि एउटा पिचबाट हेरिरहेको थिएँ कि त्यो भाइलो डाँडाबाट है के भन्छ ए रमाइलो डाँडा, रमाइलो डाँडाबाट हेरिरहेको थिएँ, तलबाट यसो बाटो अफरोड देखिहाल्यो कि है। त्यही भएर यसो अफरोडमा चलाइदिउँ भनेर आएको डबल रोड त अलिकति गाह्रो गाह्रै हुँदो रहेछ, बाइकले हल्का एकतिर एकतिर फाल्दो रहेछ कि पहाडीको मान्छे भएपछि कि है। हिलो त आम्मामा यार खतरा फाले त हौ। ओइ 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 अँ खाल्टो त खाल्टै खतरा रहेछ है, अरूभन्दा कपडा सब हिलो गरेछ यार। तेरि ओइ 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 सुभाष बलेर सधैँ ओइ। अँ अहिले तल्लो बारी खस्यो नि बर्बाद हुन्छ फेरि। ओए अफरोडिङको चक्करमा त कपडा त सब हिलो भएछ त यार। अँ आइ तेरिका बबाल दामी है दामी। हो यहाँ बबाल छ के, म यही हेर्न आएको कि यहाँनिर अहिले यहाँ अफरोडिङ हानेर यसो है खोलातिर जानुपर्छ जस्तो लाग्यो, खोलातिर। अँ ठाउँ चाहिँ बवाल त बवाल छ है यहाँ। ओए खोलामा पनि जाँदो रहेछ, खोलामा जानेहरू गाइज एकचोटि। यो बाइकमा चाहिँ बवाल छ है, पावर चाहिँ कसम चाहिँ दामी छ त्यो पावर। ओए यो बाटो त यहाँ पनि निस्किँदो रहेछ त। मजा चाहिँ कसम भने बवाल मजा आयो आज। दामी मजा आयो यार कसम आज त। अनि ऊ माथि डाँडा चाहिँ हाम्रो गाउँको डाँडा है, त्यो चाहिँ हाम्रो गते गाउँ। दामी रमाइलो डाँडा चाहिँ ऊ उता भइहाल्यो है। त्यहाँदेखि यता आयो कि हामी अफरोड हान्दै। है धेरै खतरनाक है, खतरनाक मान्छे खतरा आयो कि म त अफरोडिङ हान्नको लागि त्यहाँदेखि यहाँ आइपुग्यो। अघि चाहिँ हामी उताको पुलमा थियौँ भने चाहिँ हामी त्यत्रो राउन्डिङ हानेर चाहिँ अहिले मान्छेको पुलमा आइसकेको छौँ है। हेर्न सक्नुहुन्छ यही नै हो मान्छेको पुल चाहिँ। तेरिको ल जे होस् अफरोडिङ हान्न चाहिँ मजा आयो है। यसरी राम्रो चाहिँ हान्न मिल्यो है। अँ ल म चाहिँ अहिले घर आइपुगेँ कि है। अब चाहिँ यो मेसिनले है, मेसिन चाहिँ त्यहाँ छ, मेसिनले अब यहाँ सकहरू सफा गर्नुपर्ने हुन्छ, सकहरू है, यो तारहरू के हो यसरी सफा गर्नुपर्ने हुन्छ है त। ल एकछिन सफा गरेर भेट्छु म। इन्जिनमा चाहिँ अहिले फाल्दिनँ पानी। के हो स्याम्पो आएको यहाँ। यो मैले सिकेको कुराहरू चाहिँ तपाईँहरूलाई पनि सिकाउँदैछु कि म चाहिँ है। हेर्न सक्नुहुन्छ है, सक चाहिँ मैले एकदम क्लियर गरेर राखिसकेँ कि है, सक भयो। अनि यो किलोमिटरको तार पनि आज नयाँ हालेको हो नि त, यसलाई पनि मजाले धोइदियो अहिले है। यसलाई टेप सेप टालिदियो माथिबाट। अनि ल ब्रेक सेक पनि सब सफा गरेँ, यहाँ पनि पुरै सफा गरेँ क्या अहिले चाहिँ है।
ल त्यही नै हो, बाइक चाहिँ अब उता पार्किङमा लगेर हाल्नुपर्छ है त। यस्तो छ माथिबाट हाल्दा चाहिँ अहिले बाइक तातो भइरह नि त, तातो भइरहेको बेलामा चाहिँ यस्तो पानी चाहिँ हाल्नु कि इन्जिनमा। ल अब चाहिँ पार्किङमा लगेर राख्नुपर्छ बाइकलाई। फेरि पनि पानी परेको छ, पानी पनि कति पर्न सकेको कि है। त्यही नै हो, एकछिन स्प्लेन्डर बाइक चलाउनु गएको थिएँ कि है। ल आजको भिडियो चाहिँ यहीँसम्म है। तपाईँहरूले के कस्तो लाग्यो आजको भिडियो है, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस है। ल बाई बाई।